दूषित खाना बेच्ने होटल रेस्टुरेन्टमाथि कडा कारवाही गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। रासपामा निर्वाचन र लेखा आयोगको जिम्मेवारी पुरानै टिमलाई, लेखनाथ पौडेललाई अनुशासनको जिम्मा। विधि विज्ञान विशेषज्ञको न्यूनतम योग्यता स्नातकोत्तर हुनुपर्छ, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको भनाई। यात्रु अभावले पहाडी विमानस्थलमा नियमित उडान प्रभावित भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको जिकिर। मुस्ताङमा युरेनियम उत्खनन गर्न कसैसँग कुनै सम्झौता भएको छैन, परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्टोक्ति। पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै। कालो सिसावाला गाडीमा रासपाका नेताहरूको सयर, कानून एकातिर व्यवहार अर्कोतिर। प्रतिकूल मौसमका कारण भारतीय हेलिकप्टर नेपाली भूमिमा प्रवेश गरेको हो, गलत मनसाय छैन, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। पासपोर्टको अन्यल सकियो, जर्मन कम्पनीहरूले नै छाप्ने। शपथ लगत्तै बस्यो रासपा केन्द्रीय समितिको बैठक, के के छन् निर्णय, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। वामखोल ओढेका अवसरवादीहरूले पार्टी विरुद्ध षड्यन्त्र गरेको माओवादीको दावी। भारतसँगको मतभेद वार्ताबाट टुङ्ग्याउन चाहेका छौँ, परराष्ट्र मन्त्री शिशिर खनालको जोड। विधि विज्ञान प्रयोगशाला विधेयक विज्ञको परिभाषा र योग्यता स्पष्ट हुनुपर्नेमा स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सभापति डाक्टर ओजस्वी शेरचनको जोड। गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु। मधेस सरकार अर्थले भुक्तानी रोक्यो, पूर्वाधार विकास कार्यालयमा ताला लाग्यो। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै यातायात व्यवसायीले गरे भाडा समायोजनको माग। इन्धनमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईको माग। सबै उजुरीकर्तालाई समितिमा बोलाउन आवश्यक छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको जिकिर। देश फिल्मी संवाद र ह्याङओभरबाट चल्दैन, नेपाली कांग्रेसका सांसद युवराज शर्माको टिप्पणी। कैलालीमा विद्यालयबाट हराएकी बालिका खोलामा मृत भेटिन्। राष्ट्रिय सभामा सांसदहरूको प्रश्न, जनताका समस्याको जवाफ कहिले आउँछ? सरकारले सांसदहरूले उठाएका समसामयिक विषयको तत्काल सम्बोधन गरोस्, प्रमुख प्रतिपक्षी दलकी नेता कमला पन्तको भनाई। दुग्ध विकास संस्थानका पूर्व प्रबन्ध निर्देशक शत्रुघ्न प्रसाद शाह भ्रष्टाचार मुद्दामा दोषी ठहर। सुनवाईका लागि प्रस्तावित व्यक्तिको विवरणलाई समितिमा मात्रै सीमित नगरौं, नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालको आग्रह। संसदीय सुनवाई प्रणाली पुनरावलोकन गर्नुपर्छ, नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको जिकिर। सम्भावनालाई आधार मानेर कानून निर्माण गरौं, सांसदहरूको भनाई। देशभर मनसुनी वायुको प्रभाव, 5 प्रदेशमा भारी वर्षा हुने सम्भावना। आज सुन चाँदीको भाउ घट्यो, 44 अङ्क बढ्यो शेयर बजार, कारोबारमा सुधार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौं। गाउँ पसेपछि सिरियालीले गरे इजरायली सेनाको प्रतिकार, गोलाबारीपछि दर्जनौं परिवार विस्थापित। अमेरिकासँग प्रत्यक्ष वार्ता नगर्ने इरानको घोषणा। आर्टिफिसियल इन्टेलिजेन्स चिप उत्पादनका लागि दक्षिण कोरियाली कम्पनीहरूद्वारा खर्बौं डलरको लगानी घोषणा। जन्मसिद्ध नागरिकता सम्बन्धी 150 वर्ष पुरानो नीति खारेज गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनामा सर्वोच्चको धक्का। र मेसी, एम्बापे र हालान्डलाई 13 गोलको ऐतिहासिक कीर्तिमान तोड्ने अवसर। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं दूषित खाना बेच्ने होटललाई कारवाही गरेको प्रसंगबाट। गृहमन्त्री सुदन गुरुङले दूषित, अस्वस्थ तथा गुणस्तरहीन खाना बिक्री गर्ने होटल तथा रेस्टुरेन्टहरूमाथि कडा कानूनी कारवाही गर्न निर्देशन दिनुभएको छ। उपभोक्ताको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्दै गृह मन्त्रालयले देशभरका 77 वटै जिल्लाका प्रशासन कार्यालयलाई बजार अनुगमन प्रभावकारी बनाउन परिपत्र जारी गरेको हो। गृहमन्त्री स्तरीय निर्णयपछि मन्त्रालयका शाखा अधिकृत संगम सापकोटा मार्फत प्रमुख जिल्ला अधिकारीहरूलाई पठाइएको परिपत्रमा बजार अनुगमनलाई औपचारिकतामा सीमित नराखी परिणाममुखी बनाउन स्पष्ट निर्देशन दिइएको छ। मन्त्रालयले खाद्य गुणस्तरमा मापदण्ड उल्लंघन गर्ने, अस्वच्छ वातावरणमा खाद्य सामग्री उत्पादन वा बिक्री गर्ने तथा उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पुग्ने गतिविधिमा संलग्न व्यक्ति वा व्यवसायलाई प्रचलित कानून अनुसार कडा कारवाही गर्ने जनाइएको छ। परिपत्रमा देशका विभिन्न स्थानका होटल तथा रेस्टुरेन्टहरूमा खाद्य गुणस्तर र सरसफाई कमजोर रहेको भन्दै सर्वसाधारणबाट व्यापक गुनासो आएको उल्लेख गरिएको छ। यस्ता गुनासोप्रति मन्त्रालयले गम्भीर चासो व्यक्त गर्दै नियमित र प्रभावकारी अनुगमन गर्न जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोग र लेखा आयोगको पुरानै टिमलाई जिम्मा दिएको छ। केन्द्रीय समितिको बैठकले पार्टी विधान अनुसार तीन आयोग रिक्त रहन नहुने भएकोले आवश्यक निर्णय गरेको सहमहामन्त्री हरि ढकालले बताउनु भएको हो। निर्वाचन र लेखा आयोगको जिम्मेवारी पुरानै टिमलाई दिए पनि अनुशासन आयोगमा लेखनाथ पौडेललाई नियुक्त गरिएको उहाँले बताउनु भएको हो। बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि खटिएका विभिन्न उपसमिति, सुरक्षा निकाय, पत्रकार लगायतलाई पनि धन्यवाद ज्ञापन गरेको बताइएको छ। सरकारले विधि विज्ञानको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तरमा मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलका क्रममा सरकारले यस्तो प्रस्ताव गरेको हो। सरकारका तर्फबाट विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले विगतमा स्नातक तह ब्याचलर्सलाई ठूलो शैक्षिक उपलब्धिको रूपमा लिने गरिएको भए पनि वर्तमान समय र प्रविधिको विकाससँगै विशेषज्ञताको लागि स्नातकोत्तर तह आवश्यक भइसकेको बताउनु भएको हो। विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै उहाँले कामचलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्नेतर्फ सचेत गराउनु भएको हो। मन्त्री पुनले प्रमाण संकलन र अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै हाल प्रचलित रासायनिक, भौतिक र जैविक प्रमाणका साथै विद्युतीय डिजिटल प्रमाणलाई पनि कानूनी रूपमा परिभाषित गरिनुपर्ने सुझाव दिनुभएको हो। डिजिटल माध्यमबाट हुने अपराध र प्रमाणलाई सम्बोधन गर्न यो अनिवार्य भइसकेको उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले यात्रु अभावका कारण पहाडी क्षेत्रका अधिकांश विमानस्थलमा नियमित उडान गर्न समस्या भएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले पहाडी क्षेत्रका अधिकांश विमानस्थलहरूबाट प्राप्त रिपोर्टहरू अनुसार उडान सञ्चालन हुन नसक्नुको मुख्य कारण यात्रु संख्याकै अभाव देखिने गरेको बताउनु भएको हो। देशमा जम्मा 55वटा विमानस्थलहरू रहेकोमा 34वटा विमानस्थलहरू सञ्चालन योग्य अवस्थामा र 21वटा विमानस्थल हाल बन्द अवस्थामा रहेको उहाँले बताउनु भएको हो। मन्त्री पौडेलले कालीकोटको सुनथाराली विमानस्थल लगायत अन्य पहाडी क्षेत्रका विमानस्थलमा नियमित यात्रुको सुनिश्चितता नभएको खण्डमा आवश्यक पर्ने प्राविधिक जनशक्ति, संचार उपकरण लगायतका अन्य प्राविधिक व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङमा युरेनियम धातु उत्खनन गर्न कसैसँग कुनै सम्झौता वा सहमति नभएको स्पष्ट पार्नु भएको छ। मुस्ताङमा युरेनियम रहेको प्रारम्भिक संकेत भए पनि थप अध्ययन गर्नुपर्ने उहाँको भनाइ छ। बुधबार राष्ट्रिय सभामा भएको प्रश्न उत्तर कार्यक्रममा मन्त्री खनालले युरेनियम उत्खननबारे कुनै सम्झौता नभएको बताउनु भएको हो। मुस्ताङमा युरेनियम धातु उत्खनन गर्न नेपाली सेना र अमेरिकासँग सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा सत्यता नभएको जानकारी गराउँछु। नेकपा सांसद भुवन सुनारको प्रश्नमा मन्त्री खनालले भन्नुभयो, खानी उत्खननमा कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। डिजिटल मिडियामा गरिएको आधारहीन दावी सम्बन्धित निकायले खण्डन गरेका छन्। मन्त्री खनालले प्राकृतिक स्रोत साधन सम्बन्धी संविधानको धारा 279 अनुसार प्राकृतिक स्रोतबारे सरकार सचेत रहेको बताउनु भएको हो। टेराम्याक्स प्रविधि खरिद प्रकरणमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा हेर्दा हेर्दैमा राखेर सुनवाई हुँदैछ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइराला इजलासमा सुनवाई हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामाथि 3 खर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री मोहन बहादुर बस्नेतमाथि कुनै अध्ययन बिना सोझै आफ्नो प्रस्तावमा टेरामक्स प्रविधि खरिदबारे निर्णय गरेको आरोप रहेको छ। स्वायत्त प्रकृतिको नेपाल दूरसञ्चार प्राधिकरणमाथि भने बजेट तथा कार्यक्रम स्वीकृतिको क्रममा इन्टरनेसनल कल मोनिटरिङ र भिओआइपी नियन्त्रणका लागि उपयुक्त प्रणाली खरिद गर्ने भनी निर्णय गरिएको थियो। प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झामाथि कानूनी पूर्वाधार तयार नभएको अवस्थामा टेरामक्स लागू गर्न खोजेको आरोप छ। खरिदको निर्णय हुनुभन्दा पहिले भएको अध्ययनले कानून बनेपछि मात्रै नागरिकको कल आदान प्रदान तथा डेटा खपतबारे अनुगमन गर्न सकिने राय दिइएको थियो। त्यस विपरीत झाले 2073 माघ 21मा टेरामक्स खरिदको निर्णय गर्नुभएको थियो। एक पटक मात्रै वार्षिक बजेट पेश हुने भए पनि उहाँले पटक पटक बोर्डबाट प्रस्ताव लगेको र दबाब दिएर बदनियतपूर्ण काम गरेको अख्तियारको आरोप छ। अख्तियारले प्राधिकरणका तत्कालीन सदस्यहरू धनराज गेवाली र टीका प्रसाद उप्रेतीलाई पनि प्रतिवादी बनाएको छ। कानून मन्त्रालयको सहसचिव हुँदा गेवाली प्राधिकरणको बोर्डमा प्रतिनिधि भएर जानुभएको थियो। सर्वोच्च अदालतले माघ 2073मा अदालतको अनुमति बिना व्यक्तिको कल डिटेल रेकर्ड सीडीआरमा अनुसन्धान गर्ने निकायहरूको पहुँच नदिनु भनी निर्देशनात्मक आदेश जारी गरेको थियो। अदालतले नै त्यस खालको आदेश दिइसकेको अवस्थामा त्यसको उल्लङ्घन हुने गरी नागरिकको कल र डेटा पहुँच हुने गरी संलग्न गठन गर्ने निर्णयको संलग्न भएको आरोपमा अख्तियारले गेवाली र उप्रेतीमाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको स्पष्टीकरण दिनुभएको हो। बुधबार संघीय संसद राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले मौसम खराब भएपछि भारतीय हेलिकप्टर नेपालको दार्चुला जिल्लामा प्रवेश गर्न पुगेको स्पष्ट पार्नु भएको हो। मन्त्री खनालले उक्त घटनामा भारतीय पक्षको कुनै नियोजित एवं गलत मनसाय नभएको पाइएको बताउनु भएको हो। दार्चुला जिल्ला भारतीय हेलिकप्टर नियोजित एवं गलत मनसायले नेपालको भूभाग प्रवेश गरेको नदेखिएको र त्यस क्षेत्रको भौगोलिक अवस्था, स्थिति र मौसमको कारणले नेपाली भूभाग प्रवेश गरेको विषयमा नेपाली सम्बन्ध अधिकारी भारतीय पक्षबीच आवश्यक सम्पर्क र समन्वय भइरहेको छ, मन्त्री खनालले भन्नुभएको हो। केही दिनदेखिको अन्यलपछि अन्तत दुई जर्मन कम्पनीहरूले नै पासपोर्ट छापेर नेपाललाई हस्तान्तरण गर्ने भएका छन्। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि छापिएका पासपोर्टहरूको स्टक सकिएको थियो। अन्तत परराष्ट्र मन्त्रालयले दुई जर्मन कम्पनीहरू म्युलबैर र भेरिडोजले नै छाप्ने निश्चित गरेको हो। अहिले रहेको करिब 50,000 पासपोर्टको स्टक सकिनासाथ नयाँ ठेक्का पाएका कम्पनीहरूले पासपोर्ट छाप्न थाल्नेछन्। परराष्ट्र मन्त्रालयका एक उच्च पदस्थ अधिकारीले भन्नुभयो, त्यतिन्जेलसम्म अहिले विशेष अदालतमा चलिरहेको मुद्दाले पासपोर्ट ठेक्का फरक नपर्ने गरी काम अघि बढाउने सहमति भएको छ। राजधानी विभागका अनुसार नयाँ दुई कम्पनीहरूले उपकरण जडानदेखि डाटा व्यवस्थापनको काम सम्पन्न गरिसकेका छन्। ठेक्का पाएका दुई मध्ये भेरिडोजले करिब 5 लाख पुस्तिका बुकलेट छापिसकेको छ। त्यसैले गर्दा उसले करिब 42 करोड रुपियाँ भुक्तानी पाउने निश्चित भइसकेको छ। अर्को कम्पनी म्युलभयरले भने उपकरण जडान व्यवस्थापन र मर्मत सम्भारको काम गर्नेछ। उपकरण जडान र व्यवस्थापनका सबै जस्तो काम सकिएकाले उसले पासपोर्ट छपाई हुनासाथ आफ्नो भुक्तानी पाउनेछ। रासपा प्रथम महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ लिए लगत्तै पहिलो केन्द्रीय समिति बैठक बसेको छ। उक्त बैठकले चितवनको भरतपुरमा भएको प्रथम महाधिवेशन सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेको हो। सहमहामन्त्री हरि ढकालले केन्द्रीय समिति बैठकपछि पत्रकारहरूलाई दिएको जानकारीका अनुसार पार्टीका विभिन्न आयोगको नेतृत्व चयन गर्ने काम पनि भएको छ। निर्वाचन, लेखा र अनुशासन आयोगमा नेतृत्व चयन गर्ने निर्णय केन्द्रीय समितिले गरेको हो। जसअनुसार निर्वाचन र लेखा आयोगमा पुरानै नेतृत्वलाई कायम राख्ने निर्णय भएको छ। अनुशासन आयोग प्रमुख भने नयाँ नियुक्त भएका छन्। उहाँका अनुसार पूर्व न्यायाधीश लेखनाथ पौडेललाई अनुशासन आयोग प्रमुख बनाइएको छ। नेकपा माओवादीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले वाम खोल ओढेका दलाल र अवसरवादीहरूले पार्टी नेतृत्व र जनक्रान्तिको विरुद्ध न्वारनदेखिको बल लगाएर लागिरहेको बताउनु भएको छ। विज्ञप्ति जारी गर्दै पार्टी दुश्मन र विरोधीहरूको षड्यन्त्रको सशक्त प्रतिवाद गर्न निर्देशन दिनुभएको हो। नेकपा माओवादी एकीकृत जनक्रान्तिको नेतृत्व गरिरहेको देश र जनताको वास्तविक राजनीतिक प्रतिनिधि पार्टी भएको उहाँको जिकिर छ। विज्ञप्तिमा भनिएको छ, अमेरिकी साम्राज्यवादी हस्तक्षेपका विरुद्ध राष्ट्रिय स्वाधीनताको पक्षमा संघर्ष गरिराखेको नवदलाल पुँजीवादीहरूको निरङ्कुशता र फाँसीवादका विरुद्ध जनअधिकारको रक्षा एवं नेपाली जनताको समाजवादी व्यवस्थाका निमित्त अनवरत संघर्षरत पार्टी र नेतृत्व हुनुले साम्राज्यवादी नवदलाल पुँजीवाद र वामखोल ओढेका दलाल र अवसरवादीहरू हाम्रो पार्टी नेतृत्व र जनक्रान्तिको विरुद्ध न्वारनदेखिको बल लगाएर लगाइएका छन्। पार्टी विरुद्धको अफवाहबाट सतर्क रहन पार्टी पंक्तिलाई आह्वान गरिएको छ। विज्ञप्तिमा संगठन अधिवेशन समितिका सदस्य तथा गण्डकी प्रदेशमा कार्यरत काजी गुरुङ पार्टी विरुद्ध लागेको भन्दै निष्कासन गरेको समेत जानकारी गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यले शपथ लिएका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सभापति रवि लामिछानेले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ समारोहमा प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाह भने उपस्थित हुनु भएन। चितवनमा भएको पहिलो महाधिवेशनबाट 6 पदाधिकारी र 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। सभापति लामिछाने भने महाधिवेशन स्थलमै शपथ लिनु भएको थियो। शपथ ग्रहणपछि केन्द्रीय समिति बैठक बसेको छ।
संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सभापति डाक्टर ओजश्री शेरचनले विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081मा विशेषज्ञको परिभाषा र न्यूनतम योग्यता स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताउनु भएको हो। बुधबार बसेको समितिको बैठकमा विधेयकमाथिको छलफलका क्रममा सभापति शेरचनले यस्तो बताउनु भएको हो। विशेषज्ञले दिने रायका आधारमा अदालतको फैसला प्रभावित नभई निर्दोष व्यक्ति दोषी ठहरिन सक्ने वा दोषीलाई उन्मुक्ति पाउन सक्ने जोखिम रहने हुँदा यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको हो। उहाँले विशेषज्ञ हुनका लागि कम्तीमा स्नातकोत्तर मास्टर्स तह उत्तीर्ण गरेको र नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट निश्चित अवधिको तालिम प्राप्त गरेको हुनुपर्ने प्रस्ताव गर्नुभएको हो। विधेयक नितान्त प्राविधिक प्रकृतिको भएको र यस विषयमा गहन राय सल्लाह आवश्यक देखिएकाले समितिको प्रत्येक बैठकमा विशेषज्ञका रूपमा डाक्टर गोपाल चौधरीलाई आमन्त्रण गर्ने प्रस्ताव बैठकले अनुमोदन गरेको छ। काभ्रे पलाञ्चोकको पाँचखालमा गाडीले स्कुटरलाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। अरनिको राजमार्ग अन्तर्गत पाँचखाल 4मा प्र 302 013 प 9501 नम्बरको स्कुटरले बाटो क्रस गर्ने क्रममा काठमाडौँबाट बाह्रविसे सिन्धुली चोकको तर्फ जाँदै गरेको बा 08 001 ज 0150 नम्बरको गाडीले स्कुटर चालकलाई ठक्कर दिएको थियो। गाडीको ठक्करबाट स्कुटर चालक सिन्धुपाल्चोकको जलबिरी गाउँपालिका एक घर भई हाल पाँचखाल माइक्रो फाइनेन्समा काम गर्ने 24 वर्षीय मिन कुमारी श्रेष्ठको मृत्यु भएको काभ्रेका प्रहरीका सूचना अधिकारी रविन विष्टले जानकारी दिनुभएको हो। चालु आर्थिक वर्षको असार मसान्त सकिन केही दिन मात्र बाँकी छ, तर मधेस सरकारमा एकपछि अर्को समस्या बल्झिँदै गएको छ। तीन दलीय गठबन्धन सरकारको आन्तरिक कलह एवं समन्वय अभावले कामकाज प्रभावित बनेको छ। निर्माण सम्पन्न भइसकेका योजनाको भुक्तानी समस्या समेत बिउतिएको छ। भौतिक पूर्वाधार मन्त्रालयका 48वटा योजनाको झण्डै 1 अर्बको भुक्तानी लफडा सतहमा आएको हो। कार्यान्वयनमा गइसकेका योजनाको बजेट खर्च प्रणालीमा पुनः अर्थ मन्त्रालयले बजेट रोकेपछि भुक्तानी अन्यल बनेको हो। यसले कार्यान्वयनमा रहेका योजनाका निर्माण व्यवसायी तथा उपभोक्ता समितिहरू समस्यामा परेका छन्। असार मसान्तको अन्तिममा आएर निर्माण सम्पन्न भइसकेका कतिपय योजनाको समेत भुक्तानी रोकिँदा निर्माण व्यवसायी तनावमा परेका छन्। भुक्तानी रोकिएपछि निर्माण व्यवसायीले भौतिक पूर्वाधार मन्त्रालयमा तालाबन्दीको तयारी गरेका हुन्। मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालयमा भने तालाबन्दी गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले गए रातिदेखि पेट्रोलियम पदार्थको मूल्य घटेसँगै स्वचालित प्रणाली अनुरूप भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले बुधबार बिहानदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20, डिजेलमा मट्टीतेलमा प्रति लिटर 30ले मूल्य घटाएको थियो। महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई अनुरोध गर्नुभएको हो। पेट्रोलियम पदार्थको मूल्यमा हुने उतार चढावसँगै सार्वजनिक सवारी साधनको भाडा पनि पारदर्शी, वैज्ञानिक र वस्तुगत आधारमा समायोजन हुनु आवश्यक छ। उहाँले भन्नुभयो, इन्धनको मूल्य वृद्धि हुँदा भाडा बढाउने निर्णय हुने र मूल्य घट्दा समयमै भाडा समायोजन नहुने प्रविधिले यात्रु र व्यवसायी दुवै पक्षमा अन्यल सिर्जना गर्ने गरेको छ। महासंघका अध्यक्ष सिटौलाले सार्वजनिक यातायातको भाडा निर्धारण गर्दा इन्धनको मूल्य मात्र नभएर सवारी साधनको सञ्चालन खर्च, मर्मत सम्भार, बीमा, श्रमिकको पारिश्रमिक, अतिरिक्त पाटपूर्जाको मूल्य, बैंकिङ लागत तथा समग्र आर्थिक सूचकलाई वैज्ञानिक आधारमा मूल्याङ्कन हुनुपर्ने बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव सिर्जना गर्ने तथा इन्धन लुकाएर उपभोक्तालाई शास्ति दिने पेट्रोल पम्पहरूलाई तत्काल कानूनी कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको हो। संचार माध्यम तथा सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता शाहीले सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको भोलिपल्ट नै देशका विभिन्न स्थानबाट पेट्रोल छैन, डिजेल छैन भन्दै बिक्री बन्द गरिएको सूचना प्राप्त भएको बताइएको छ। उहाँका अनुसार मूल्य घटेपछि पुरानो महँगो मूल्यमा खरिद गरिएको इन्धन जोगाएर नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंका गरिएको छ। यस्तो कार्य उपभोक्तामाथिको ठगी मात्र नभई बजार प्रणाली र कानूनी शासनमाथिको चुनौती भएको उहाँको भनाइ छ। शाहीले सरकार, सम्बन्धित नियामक निकाय तथा अनुगमन टोलीलाई तत्काल बजारमा अनुगमन तीव्र बनाउन, इन्धन लुकाएर बिक्री बन्द गर्ने वा कृत्रिम अभाव सिर्जना गर्ने पेट्रोल पम्पहरूको छानबिन गरी दोषीमाथि कडा कानूनी कारवाही गर्न आग्रह गर्नुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले संसदीय सुनवाईका लागि प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबैलाई समितिमा बोलाउन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकमा आगामी सुनवाई सम्बन्धी कार्यका लागि आन्तरिक तयारीबारे भएको छलफलमा बोल्दै उहाँले उजुरीकर्तालाई बोलाउने वा नबोलाउने अधिकार समितिका सभापतिको क्षेत्र अधिकारभित्र राख्नुपर्ने धारणा राख्नु भएको हो। उजुरीकर्ता बोलाउने वा नबोलाउने, कसलाई बोलाउने भन्ने क्षेत्र अधिकार सभापतिकोमा राखौं। उहाँले भन्नुभयो, कुनै उजुरीकर्ता छुटेको र बोलाउन आवश्यक छ भन्ने लागेमा समितिमा सदस्यले सभापतिलाई सुझाव दिने व्यवस्था गरौं। सबै उजुरीकर्तालाई बोलाउँदा समय व्यवस्थापन र सुनवाईको गुणस्तर प्रभावित हुने भएकाले उजुरीको प्रकृति र आवश्यकताका आधारमा सीमित उजुरीकर्तालाई मात्रै बोलाउने अभ्यास गर्नुपर्ने उहाँको भनाइ थियो। 20वटा वा 50वटा उजुरीकर्ता भए भन्दैमा सबैलाई बोलाउन आवश्यक छैन। उहाँले भन्नुभयो, उजुरीकर्ता धेरै बनाइदिएपछि समितिले उजुरी नै राम्रोसँग हेर्न भ्याउँदैन, गडबड भएपछि स्वतः पास हुने अवस्था आउन सक्छ, त्यसलाई व्यवस्थित बनाउन यो प्रस्ताव राखेको छु, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका सांसद युवराज शर्माले सरकार र सत्तारूढ दलको कार्यशैलीप्रति टिप्पणी गर्दै देश लोकप्रियतावाद र फिल्मी शैलीले नचल्ने बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले मुलुकका समसामयिक समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाउनु भएको हो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद शर्माले देशमा 1 देखि 5 वर्ष उमेर समूहका 2 लाख भन्दा बढी बालबालिका कुपोषणको शिकार भइरहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै प्रश्न गर्नुभयो, आफ्नो महाधिवेशनमा दिनौं 8 क्विन्टल मासु भक्षण गरिरहँदा रासपाका नेता र मन्त्रीहरूले ती कुपोषित बालबालिकाको अनुहार सम्झे कि सम्झेनन्? किसानका समस्याप्रति सरकार उदासीन रहेको उल्लेख गर्दै उहाँले गत चैत महिनामा बर्ड फ्लूले क्षति बेहोरेका कुखुरा पालक किसानले हालसम्म पनि क्षतिपूर्ति नपाएको विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। काठमाडौँ आइपुगेका सुस्तावासीको सन्दर्भ उठाउँदै उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको हो। प्रधानमन्त्रीले तिनलाई मिचाहा भन्ने कि मिचाइएको नेपाली यसबारे स्पष्ट पारिदिनु पर्यो। सरकारले ल्याउन लागेको सवारी तथा यातायात सम्बन्धी विधेयकको विषयमा पनि सांसद शर्माले कडा आपत्ति जनाउनु भएको हो। उक्त विधेयक कुनै दक्षिण भारतीय मद्रासी चलचित्रबाट प्रभावित भएर ल्याइएको टिप्पणी गर्दै उहाँले यसमा रहेका कठोर जरिवानाका प्रावधानहरू सच्याउन माग गर्नु भएको हो। कैलालीमा विद्यालयबाट बेपत्ता भएकी बालिका मृत अवस्थामा फेला परेकी छिन्। लम्कीचुहा नगरपालिका 2 को जनचेतना आधारभूत विद्यालयबाट बेपत्ता भएकी 6 वर्षीय बालिका मनिषा विक बुधबार स्थानीय रोरा खोलाको किनारमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाले बिहान 10:45 बजेतिर रोरा खोलाको किनारमा मनिषाको शव फेला परेको जानकारी दिनुभएको हो। उहाँका अनुसार लम्कीचुहा नगरपालिका 4 अमरपुरका विकास कामीकी छोरी मनिषा जनचेतना माध्यमिक विद्यालयमा शिशु कक्षामा अध्ययनरत थिइन्। बिहान 7 बजेतिर अभिभावकले विद्यालयमा छाडेका थिए। उनी विद्यालयबाटै हराएकी थिइन्। बालिका विद्यालयबाट हराएको र घर तथा आफन्तको सम्पर्कमा पनि नरहेको जानकारी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक जयबहादुर चन्द नेतृत्वको टोली खोजीमा खटिएको थियो। प्रहरी निरीक्षक कविराज रोकाएको नेतृत्वमा थप प्रहरी टोली पनि खोजीमा खटिएको थियो। मंगलबार पानी परेका कारण स्थानीय नदी तथा खोलामा बाढी आएको थियो। दैनिक 11 बजे बालिकालाई लैजानका लागि अभिभावक विद्यालयमै आउने गरेका थिए। राष्ट्रिय सभाका सांसदहरूले वर्तमान सरकारले गरिब नागरिकलाई पीडा दिने काम मात्रै गरेको र जनताका जल्दा बल्दा समस्याको सम्बोधन नगरेको भन्दै तीव्र आक्रोश व्यक्त गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले सुशासनको कुरा गर्ने सरकार नागरिकका दुःख र जनप्रतिनिधिले उठाएका सवालप्रति अनुत्तरदायी बनेको आरोप लगाइएको हो। बैठकमा सांसद दुर्गा गुरुङले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने क्रममा विस्थापित भई किर्तिपुर स्थित होल्डिङ सेन्टरमा पीडादायी आश्रय लिइरहेका 28 वर्षीय डम्बर तामाङलाई पक्राउ गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाउनु भएको हो। आफ्नो पीडा र जीवनयापनका लागि याचना गर्दा नागरिकलाई पक्राउ गर्नु लोकतान्त्रिक शासन र संविधानको मर्म विपरीत भएको उल्लेख गर्दै उहाँले तामाङलाई तत्काल रिहा गर्न सरकारसँग माग गर्नु भएको हो। यस्तै गरी सांसद जयन्ती देवी राईले सङ्खुवा सभाको सिधुवा खोलामा आएको भीषण बाढीले जनजीवन अस्तव्यस्त बनाउँदा पनि सरकार मुख दर्शन बनेको भन्दै आपत्ति जनाउनु भएको हो। लगातार 3 दिन परेको वर्षाका कारण आएको बाढीले 28 घर परिवार विस्थापित भएको र विद्युत सेवा अवरुद्ध हुँदा 600 घर परिवार अन्धकारमा बस्न बाध्य भएको उहाँले जानकारी दिनुभएको हो। सांसद राईले पीडामा परेका ती नागरिकलाई तत्काल राहत सामग्री उपलब्ध गराउन र सुरक्षित बसोबासको व्यवस्था मिलाउन सरकारलाई सचेत गराउनु भएको हो।
राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलकी नेता कमला पन्तले संसदमा सांसदहरूले उठाएका समसामयिक विषयबारे सरकारको जवाफ आवश्यक रहेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उहाँले सांसदहरूले उठाएका विषय अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। यो संसदमा माननीय ज्यूहरूले धेरै समसामयिक विषयहरूमा आवाज उठाउनुहुन्छ। अहिलेसम्म सरकारले कुनै पनि विषयमा रेस्पोन्स गरेको मैले थाहा पाइनँ, उहाँले भन्नुभएको हो। दुग्ध विकास संस्थानका पूर्व प्रबन्ध निर्देशक डाक्टर शत्रुघ्न प्रसाद शाह भ्रष्टाचार मुद्दामा दोषी ठहर हुनुभएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र शान्ति सिंह थापाको संयुक्त इजलासले उक्त मुद्दामा सुनवाई गर्दै विशेष अदालतको फैसलालाई सदर गरेको हो। यसअघि विशेष अदालतले अकुत सम्पत्ति आर्जन गरेको ठहर गर्दै शाहलाई दोषी ठहर गरेको थियो भने सुशीला कुमारी शाहको नाममा भएको देखिएको अवैध सम्पत्ति जफत गर्न भनेको थियो। विशेष अदालतले 2075 पुसमा उनीहरूलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले उनलाई गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको ठहर्याएको थियो। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले संसदीय सुनवाईका लागि प्रस्तावित व्यक्तिको विवरण समितिमा मात्रै सीमित नराखी समयमै सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले सुनवाई प्रक्रियामा पारदर्शिता बढाउन व्यक्तिको विवरण सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। उहाँले सर्वसाधारणबाट थप सुझाव र प्रतिक्रिया प्राप्त हुने तथा सुनवाई प्रक्रिया विश्वसनीय बन्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हालको संसदीय सुनवाई प्रणालीलाई सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले पुनरावलोकन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकमा आगामी सुनवाई सम्बन्धी कार्यका लागि आन्तरिक तयारीबारे भएको छलफलमा बोल्दै सांसद पुनले राष्ट्रपतीय प्रणालीमा चेक एन्ड ब्यालेन्सका लागि संसदीय सुनवाईको व्यवस्था उपयुक्त भए पनि संसदीय व्यवस्थामा नेपालमा जस्तो अभ्यास अन्यत्र नभएको बताउनु भएको हो। उहाँले संवैधानिक परिषदमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता दुवै सहभागी हुने व्यवस्थापछि सोही परिषदको सिफारिसमाथि संसदीय समितिले पुनः सुनवाई गर्नु सैद्धान्तिक रूपमा असहज देखिएको उल्लेख गर्नुभएको हो। परिषदमा सहभागी नेताहरूको निर्णयलाई फेरि संसदीय समितिमा समीक्षा गर्दा नैतिक र व्यावहारिक दुवै चुनौती उत्पन्न हुने उहाँको भनाइ थियो। सांसदहरूले मुलुकमा कानून निर्माण गर्दा विगतको अभावलाई मात्र नहेरी भविष्यको सम्भावना र व्यावहारिक आवश्यकतालाई दृष्टिगत गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार बिहान बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले भविष्यको सम्भावना र विज्ञताको मापदण्डलाई आधार मानी कानून निर्माण गर्नुपर्नेमा जोड दिएका हुन्। संसदीय समितिको बैठकमा विधेयकमाथि छलफल गर्दै उनीहरूले विशेषज्ञको परिभाषा, न्यूनतम शैक्षिक योग्यता र जनशक्तिको उपलब्धताका विषयमा स्पष्ट मापदण्ड तय गर्न सरकारसँग ध्यान आकर्षण गराएका हुन्। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुन भित्रिएको 12 दिनपछि देशभरि फैलिएको हो। यसको प्रभावले बुधबार बिहान काठमाडौँ लगायतका बागमती र गण्डकी प्रदेशका विभिन्न भूभागमा वर्षा भएको थियो। गएको 24 घण्टामा कोशीदेखि सुदूरपश्चिमसम्म हल्कादेखि मध्यम र भारी वर्षा भएको छ। केही स्थानमा धेरै भारी वर्षाको मापन गरिएको छ। पछिल्लो 24 घण्टामा बर्दियाको मानपुरमा 136.6 मिलिमिटर, तारातालमा 128.8 मिलिमिटर, बाँकेको बेलभरमा 104.8 मिलिमिटर, कैलालीको बलियामा 121 मिलिमिटर, कास्कीको एङ्गीकोटमा 80.6 मिलिमिटर वर्षा मापन भएको छ। बुधबार शेयर बजार 44.59 अङ्क बढेको छ। अघिल्लो 7 कारोबारका दिनसम्म लगातार घटेको बजार बुधबार बढेको हो। यो वृद्धिसँगै नेप्से परिसूचक 2652 अङ्कमा कायम भएको छ। बुधबार बजार दिनभर जस्तो हरियो अङ्कमा रह्यो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 25 करोडको कारोबार भएकोमा आज 3 अर्ब 86 करोडको भएको हो। बुधबार सुन चाँदीको भाउ घटेको छ। सुनको भाउ तोलामा 600 रुपियाँ तथा चाँदी 15 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,77,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,77,900 रुपियाँमा कारोबार भएको थियो। एक साताको अवधिमा सुनको भाउ 6,200 रुपियाँ घटेको छ। गत बुधबार सुनको मूल्य प्रति तोला 2,83,500 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 15 रुपियाँ घटेसँगै 4,270 रुपियाँमा कायम भएको छ। अघिल्लो दिन 4,285 रुपियाँ रहेको थियो। गत बुधबार चाँदीको भाउ प्रति तोला 4,485 रुपियाँ रहेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको दक्षिणी प्रान्त दारा स्थित अविदिन गाउँमा इजरायली सेनाको पछिल्लो घुसपैठ र त्यसपछि भएको भीषण गोलाबारीका कारण स्थानीय बासिन्दाले ठूलो त्रास र विस्थापनको सामना गर्नु परेको छ। विगत केही महिनादेखि त्यस क्षेत्रमा इजरायली सेनाको गस्ती सामान्य जस्तै बने पनि आइतबारको घटनाले भने नयाँ र गम्भीर मोड लिएको छ। स्थानीय बासिन्दाका अनुसार इजरायली सेनाले अविदिन गाउँ नजिकै आफ्नो उपस्थितिलाई स्थायी बनाउन खोजेपछि स्थानीयले त्यसको कडा प्रतिकार गरेका थिए। इरानले अमेरिकी उच्च अधिकारीहरूसँग तत्काल कुनै प्रत्यक्ष वार्ता नहुने स्पष्ट पारेको छ। यससँगै दुई देशबीच स्थायी शान्ति सम्झौताको सम्भावनामाथि फेरि अन्यल उत्पन्न भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ ज्यारेड कुशनर र विशेष दूत स्टिभ विटकोफ उच्च स्तरीय वार्ताका लागि कतारको दोहा पुगे पनि इरानले उनीहरूसँग प्रत्यक्ष भेट नगर्ने जनाएको हो। कतारले भने दुवै पक्ष बीच प्रत्यक्ष भेटको सट्टा मध्यस्थकर्ता मार्फत संवाद अघि बढाउने जनाएको छ। दक्षिण कोरियाका प्रमुख मेमोरी चिप निर्माता कम्पनीहरू स्यामसङ इलेक्ट्रोनिक्स र एसके हाइनिक्सले आर्टिफिसियल इन्टेलिजेन्स एआई का लागि आवश्यक चिपको बढ्दो मागलाई सम्बोधन गर्न ठूलो परिमाणको लगानी योजना घोषणा गरेका छन्। राष्ट्रपति ली जेङ म्युङद्वारा आयोजित एक राष्ट्रिय ब्रिफिङमा एसके समूहका अध्यक्ष चे ताए बोनले नयाँ सेमी कन्डक्टर उत्पादन लाइन निर्माणका लागि 1100 ट्रिलियन वन, करिब 713 अर्ब अमेरिकी डलर र एआई डाटा सेन्टरका लागि 1000 ट्रिलियन वन, करिब 648 अर्ब अमेरिकी डलर लगानी गर्ने जानकारी दिनुभएको हो। अमेरिकी सर्वोच्च अदालतले अमेरिकामा जन्मिएका बालबालिकाहरूको नागरिकता पाउने संवैधानिक अधिकार रहेको फैसला सुनाएको छ। अदालतको यो आदेशसँगै राष्ट्रपति डोनाल्ड ट्रम्पको 150 वर्ष पुरानो जन्मसिद्ध नागरिकता सम्बन्धी नीतिलाई अन्त्य गर्ने प्रयास असफल भएको छ। सर्वोच्च अदालतका 9 न्यायाधीश मध्ये 6-3 को बहुमतबाट भएको यस फैसलामा मुख्य न्यायाधीश जोन रोबर्ट्सले गैर कानूनी रूपमा वा अस्थायी रूपमा अमेरिकामा रहेका अभिभावकबाट जन्मिएका बालबालिकाहरू पनि संविधानको 14औं संशोधन अनुसार जन्मजात नागरिक हुने स्पष्ट पारेका छन्। अब खेल प्रसंग। फ्रान्सका महान स्ट्राइकर जस्ट फेन्टेनले सन् 1985 को विश्वकपमा बनाएको 13 गोलको कीर्तिमान अझै पनि तोडिएको छैन। अर्थात् विश्वकपको एउटै संस्करणमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान अहिलेसम्म पनि उनकै नाममा दर्ज छ। आधुनिक फुटबलमा रक्षात्मक रणनीति, बलियो रक्षा पंक्ति वा कडा प्रतिस्पर्धाका कारण यस कीर्तिमानलाई धेरैले अवैध ठान्दै आएका छन्। सन् 2026 को विश्वकपमा भने तीन सुपरस्टार लियोनल मेस्सी, केलियन एम्बापे र एर्लिङ हालान्डले यो कीर्तिमानलाई चुनौती दिने सम्भावना देखिएका छन्, भलै यो चुनौती निकै कठिन किन नहोस्। सन् 1985 को विश्वकपमा फेन्टनले केवल एकै संस्करणमा 13 गोल गरेका थिए। उनले प्रतियोगिताभर लगातार गोल गर्दै आफ्नो संख्या बढाएका थिए। तेस्रो स्थानका लागि भएको खेलमा पश्चिम जर्मनी विरुद्ध 4 गोल गरेपछि उनले 13 गोलको कीर्तिमान बनाएका थिए। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।